दर्शकबिन, नेपाली फुटबल फ्यान्स जति पनि हुनुहुन्छ, नेपाली फुटबल एकदमै धरापमा रहेको छ र फुटबल खेलाडीको करियर पनि एकदमै धरापमा रहेको छ, जुन फिफा ब्यान्डको कारणले गर्दाखेरि थियो। दर्शकबिन, फिफाले ब्यान गरेको लगभग 40 दिन भइसक्दा पनि अहिलेसम्म एन्फाको कुनै पनि यहाँनिर प्रतिक्रिया छैन, जसको कारणले गर्दाखेरि पनि हामी भन्न सकिन्छ कि एन्फाले सरासर नेपाली फुटबलको करियरमा चाहिँ, फुटबल खेलाडीको करियरमा एकदमै सरासर चाहिँ अहिले खेलवाड गरिरहेको छ। किनभने 40 दिन भइसक्दा पनि एन्फा किन चुपचाप बसिरहेको छ त? दर्शकबिन, भारतमा खेप र बङ्गलादेशमा लिग, के नेपाली फुटबलमा खेलाडीको भविष्य अन्धकार नै बनेकै हो त? अब नेपालमा लामो लामो समयदेखि ए डिभिजन लिग र राष्ट्रिय स्तरका फुटबल प्रतियोगिता नियमित हुन नसक्दा राष्ट्रिय टोलीका सदस्य तथा शीर्ष श्रेणीहरूका खेलाडीहरू आफ्नो दैनिक गुजारा चलाउनका लागि भारतका विभिन्न सहरमा हुने स्थानीय गोल्ड कप र खेप खेलहरू खेल्न बाध्य भएका छन्। यो एउटा दुःखद खबर हो साथीहरू। नेपालका अखिल नेपाल फुटबल सङ्घ एन्फा र खेलकुद मन्त्रालयको निरन्तरको गैर जिम्मेवारीपन र व्यवस्थाका कारण यो प्रश्नको कुरा हो। साथीहरू, तपाईँलाई के लाग्छ यसको विषयमा? तपाईँहरूलाई लागेको कुरा जस्तो होस् चाहिँ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला।